सबैजनालाई जय मसीह। म आज मण्डलीको शुरुवात र प्रेरितहरूको पुस्तकबाट केही कुराहरू भन्न गइरहेको छु। भाग 1बाट मण्डलीको शुरुवात कहाँबाट भयो भन्ने कुरा हेर्दा मण्डलीको शुरुवात प्रेरितहरूको पुस्तकमा मण्डलीको शुरुवात भएको कुरा उल्लेख गरेको पाइन्छ। जब हामी प्रेरितको पुस्तकमा पढ्छौँ, केवल मण्डलीको शुरुवात भएको इतिहासको कुरा मात्र थाहा गर्ने कुरा होइन, तर त्यहाँ परमेश्वरको योजना आजको मण्डलीको लागि के हो भन्ने कुरा पनि जान्न सकिन्छ। विशेष गरी प्रेरितको पुस्तक दुई भागमा विभाजन गरिएको छ। प्रेरित 1 अध्यायदेखि 12 अध्यायसम्म पत्रुस र उसको सेवकाईको बारेमा उल्लेख गरेको पाइन्छ। पत्रुस चाहिँ यहुदीहरूको बीचमा प्रेरितको सेवा गरेका थिए। प्रेरित 13 अध्यायदेखि 28 अध्यायसम्म पावल र उसको सेवकाईको विषयमा उल्लेख गरेको पाइन्छ। पावल चाहिँ गैर यहुदी अर्थात् अन्य जातिहरूको माझमा प्रेरितको सेवा गरेका थिए। प्रेरितको पुस्तकमा केही मुख्य सेवाहरूको नाम लिनु पर्दा पत्रुस, स्तिफनस, फिलिप र पावलको नाम लिन सकिन्छ, जो आजको विश्वासीहरूको लागि उदाहरणको रूपमा हामी लिन सक्छौँ। प्रेरितको पुस्तकको लेखक लुका थिए। लुकाले सुसमाचारको पुस्तक लुका प्रेरितको पुस्तक लेखेका थिए। उनले लुकाको पुस्तकमा कसरी सबै कुरा विस्तृत अनुसन्धान र प्रमाणसहित समयसहित विवरण लेखेको कुरा उल्लेख गरेका छन्। लुका 1 अध्यायको 1देखि 4मा तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाही थिए र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधान साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रम अनुसारको एउटा विवरण लेख्न असल लाग्यो, ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। लुकाले सबै कुरा सावधानी साथ खोजेर अनि देखेका सब कुरालाई क्रमसित लेखेर मण्डली इतिहासलाई प्रस्तुत गरेका कुरा उल्लेख गरेका छन्। प्रेरितको पुस्तकमा जब पावलले मिसन यात्रामा थिए, लुका पनि पावलको सहकर्मी बनेर यात्रा गरेको कुरा हामी देख्दछौँ। उनले आफ्नो नाम उल्लेख गरेका छैनन्, उनले हामी भनेर भनेका छन्। प्रेरित 16:10, जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी म्याकेडोनिया जान तयार भयौँ। हामीले यो निर्णय गर्यौँ कि तिमीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। यहाँ पावलले दर्शन देखेका थिए कि म्याकेडोनियाबाट मानिसले हात हल्लाएर बोलाइरहेका थिए। त्यही दर्शनको कारण पावलले एसिया क्रस गरेर सुसमाचार लिएर युरोपतिर पुगे। त्यति बेला लुकाले हामी त्यता जान तयार भयौँ भनेर उल्लेख गरेका थिए। लुका उपचार गर्ने वैद्य पनि थिए। पावलले कलस्सी 4:14मा उल्लेख गरेका छन्, प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। यहाँ पावलले लुका वैद्य भनेर सम्बोधन गरेका छन् अनि कुनै समय पावलसहित लुका मात्र रहेका कुरा पनि पावलले बताएका थिए। दोस्रो तिमोथी 4:11मा पावलले लुका मात्र मसँग छन् भनेर भनेका थिए। कतिपय मानिसहरूले पावललाई छाडेर गएको कुरा बुझिन्छ, तर लुकाले पावलको साथ दिएको कुरा थाहा गर्न सकिन्छ। प्रेरितको पुस्तक 63 देखि 65 एडीमा लेखिएको थियो। यसमा 30 वर्ष अवधिको सेवकाईलाई समेटिएको देखिन्छ। वास्तवमा प्रेरितको पुस्तकमा सुरुको मण्डलीको बारेमा अध्ययन गर्ने कुरा मात्र नभएर यो आज हामी सब विश्वासीहरूको लागि पनि कति सम्बन्धित छ भनेर बुझ्न सकिन्छ। हामीले बाइबलमा भएका व्यक्तिहरू र त्यहाँ भएका ऐतिहासिक तथ्यका कुराहरूबाट हाम्रो जीवनमा परमेश्वरको योजना के छ भनेर थाहा गर्न सक्छौँ। यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजलाई यति नै, बाँकी अर्को भागमा चर्चा गर्ने नै छु। सबैलाई जय मसीह।